नमस्ते एभ्रिवान, आज चाहिँ हामी लज अफ इन्डिसेस गर्न गइरहेको छौँ है त। लज अफ इन्डिसेस स्पेसली चाहिँ म आज यो क्लास 7 को लज अफ इन्डिसेस गर्न गइरहेको छु। सो क्लास 7 को एक्सर्साइज 10.1 को चाहिँ म गर्न गइरहेको छु है आज। Page number 179, question number 1। Question number 1 को ए। सो 1 को एमा 2 into 2 into 2 छ। सो यो 2 into 2 into 2 भनेको के हो भन्दाखेरि चाहिँ कतिवटा 2 छ यहाँ हेर्नुहोस् त, 1 2 3। सो 2 लेखेर जतिवटा 2 छ त्यो चाहिँ पावरमा लेख्नु पर्यो है त, 1 2 3। सो 2 को पावर चाहिँ यसरी, यति हो एन्सर। फर इक्जाम्पल कहिलेकाहीँ मानौँ y into y into y into y भनेर आयो भने अब यसलाई के लेख्नु पर्यो त, y 1 2 3 4 y 4 यसरी है त। यो चाहिँ एन्सर हो है। सो यसरी लेख्ने। अब हामी यो बुझ्नुभयो। सो अब बी नम्बरमा हेर्छौँ। बी नम्बरको चाहिँ 81 छ, क्वेसन नम्बर 1 को बी। यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ नि 81 भनेपछि यसलाई पहिला हामीले चाहिँ के गर्नु पर्यो, टुक्राउनु पर्यो। हेर्नुहोस् है, 81लाई 2ले त खाँदैन, सो 3ले गर्ने। 3 2 जा 6, 3 7 जा 21 है। यसलाई तपाईँहरूले कसरी गर्ने भन्दाखेरि यहाँ 8लाई 6 बनाउनुहोस् अनि उता 2 जान्छ, सो 2 र 1 21 गरेर यसरी 3 2 जा 6, 3 7 जा 21 है। अब फेरि 3ले गर्ने, 3 9 जा 27, सो 3 3 जा 9। हेर्नुहोस् त, यसरी गरिसकेपछि ओके, यसरी गरिसकेपछि अब के गर्ने त, अब यो लेख्ने। हेर्नु त, 81लाई 1 2 3 4वटा 3 लेखाउँदो रहेछ। So 3 into 3 into 3 into 3, ठिक छ। अब गर्नुहोस् त, 1 2 3 4 छ है। पहिला 3 लेखौँ अनि 1 2 3 4 टक्क पावरमा 4 लेखिदिने। So this is the answer. C पनि गरिहालौँ है त। सी त तपाईँहरूले गर्नुहोस्, सो इजी। यो मैले तपाईँलाई छोडिदिएँ। A into A into A into A into A है, गर्ने ए कतिवटा छ अनि त्यो लेख्ने है। So that is your work, ठिक छ। अब हामी जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 हाम्रो भ्यू पोइन्ट स्कुलको क्लास 7 को यो एक्सर्साइज 10.1 है, म्याथको, पेज नम्बर 179। सो क्वेसन नम्बर 2 मा हेऱ्यौँ भने म क्वेसन नम्बर 2 को ए गरिदिन्छु। यहाँ यस्तो छ, सो 8 a cube, 8 a cube छ है त। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ प्रडक्ट फर्ममा लेख्ने रे, write in product form. So write in product form, मैले सर्टकटमा गरेँ, राइट इन प्रडक्ट फर्म है त। प्रडक्ट फर्म, यो चाहिँ प्रडक्ट फर्ममा गर्ने है, अटे होइन के अरे। प्रडक्ट फर्ममा गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, यसलाई अब 8लाई टुक्राउनु पऱ्यो पहिलो कुरा। सो हामी यहाँ टुक्राउँछौँ है त 8लाई यहाँ। ल हेर्नुहोस् त, 8लाई टुक्रायो भने 2 4 जा 8 हो कि नै। सो अगेन यसलाई गर्दा के हुन्छ, 2 2 जा 4, ठ्याक्क प्राइम नम्बर नआइन्जेलसम्म गर्ने। सो लास्टमा प्राइम नम्बर छ 2 हो कि नै, भनेपछि 1 2 3 भनेपछि 8 कति हुँदो रहेछ, 2 इन्टु 2 इन्टु 2, ठिक छ। अब त्यसपछि एउटा दुईवटा तिनवटा 2 आएपछि अब एलाई पनि टुक्राउने, ए कतिवटा, तिनवटा ए, अघि A into A into A, finish. यति गरेपछि सो यसलाई अलिकति यहाँ देखिएन है, अलिकति देख्ने गरी म सानो अक्षरमा लेख्छु। So A into A into A, अब देखियो होइन, तिनवटा ए गरेपछि this is the answer. ल यसरी गर्ने, यसरी प्रडक्ट फर्ममा लाने है। अघि चाहिँ हामीले यसलाई टुक्राएर यसरी लेख्थ्यौँ होइन पावरमा, अब भने चाहिँ हामीले प्रडक्ट फर्ममा यसरी लाने। अब त्यसै गरेर हामी बी नम्बर पनि गर्छौँ। बी नम्बर 6 को पावर 4, यसलाई प्रडक्ट फर्ममा भनेपछि के गर्नु पऱ्यो त, अब तपाईँको 6 इन्टु 6 इन्टु 6 इन्टु 6 चारचोटि गर्ने भ्याइयो। 6 4 भनेपछि 1 2 3 4 आन्सर। ओके, यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यो भिडियोबाट चाहिँ हिन्ट्स लिने है त, कसरी गर्ने भनेर। So I drop this all. So यो कुराहरू भयो। अब चाहिँ हामी 3 नम्बर गर्छौँ है। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा चाहिँ इभ्यालुएट भनेछ है। इभ्यालुएट क्वेसन नम्बर एमा के छ भन्दाखेरि 5 2 पावर 2 3 को पावर 5। अब यसलाई कसरी गर्ने त नि भन्दाखेरि हेर्नुहोस् है, तपाईँलाई मैले कतिचोटि पहिला पनि स्कुलमा पनि भनेको छु। जस्तै यदि 5 को पावर 2 भयो भने यसलाई के गर्नु पर्यो, कसैले यो 5 2 जा 10 लेखिरहेको हुन्छ, this is wrong, यसो लेख्ने होइन है, कसैले 5 2 जा 10 रङ। यो 5 को स्क्वायर भनेको यो के हो त, 5 दुईचोटि गर्नु same number. So 5 5 जा कति हुन्छ त, so it is 25। So this is the right answer है। बुझ्यो बुझेन? यति चाहिँ यसरी गर्ने यसलाई। सो यहाँ यो हेरेर अब तपाईँहरूले कुन गर्ने कुन नगर्ने बुझ्नुभयो। सो अब मैले यहाँ के गर्छु त, 5लाई दुईचोटि लेख्छु। सो यहाँ पनि अब यसलाई के लेख्नु पर्यो, 3लाई 5चोटि लेख्न पर्यो। सो एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि एन्ड पाँचचोटि। ओके, अब यिनीहरू सबैलाई गर्ने। 5 5 जा कति हो, 5 5 जा 25, ठिक छ। अब 3 3 जा 9, 9 3 जा 27, 27 3 जा, हेरौँ है त 27 3 जा कति हुन्छ, 27 देखिएन क्या है, देखिने ठाउँमा लेख्छु है त। सो 27 3 जा गरौँ है। सो 27 3 जा गर्दाखेरि 3 7 जा 21 हो कि नै, 3 7 जा 21 भएपछि 1 यहाँ हुन्छ, क्यारी ओभर 2, 3 2 जा 6, 6 7 8, 81 होइन, यहाँसम्म 81। अब 81 3 जा, अब 81 3 जा पनि हानौँ त, 3 1 जा 3, 3 8 जा 24 भनेपछि टोटल 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81, 81 3 जा 243। अब फेरि के गर्नु पऱ्यो त, यति गरेपछि पाँचवटा लाँदा यति आयो। अब 243, अब 243लाई चाहिँ 25ले गर्नु पऱ्यो। हेर्नुहोस् त, अब 25ले गर्दा कति आउँछ त, सजिलो हो नि। 5 3 जा 15को 5, क्यारी ओभर 1, 5 4 जा 20, 20 over 1 21, carry over 2, 5 2 जा 10, 10 11 12 होइन। यो गरेपछि अब 2 3 जा 6, 2 4 जा 8, 2 2 जा 4 गरेपछि अब जोडौँ है। 5 को 5 अनि 6 र 1 7 होइन, 2 र 8 10 को 0, carry over 1, so 1 2, 2 र 4 6, 6075 रहेछ है त। Answer is 6075। So this is the answer. गर्ने तरिका चाहिँ यसरी हो, यसरी इभ्यालुएट गरिन्छ। ओके, सो यो तरिकाले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब एउटा एउटा गरिदिन्छु म, बाँकी चाहिँ तपाईँहरूले गर्नु होला है। सो कसरी गर्ने भन्ने कुरा पनि अब तपाईँहरूलाई आइडिया आयो। Okay, so this is the way. So B र सी गरिदिन्छु फेरि म, अनि सो 1 2 3 चाहिँ तपाईँहरूले गर्नुहोस् है। हामी आज 1 2 3 सम्म मात्र गर्नेछौँ। सो यति बेला अब हामी दुईवटा क्वेसन गर्छौँ है। तपाईँहरूले चाहिँ यहाँबाट आइडिया लिनु होला। ल हेर्नुहोस् है, बी नम्बरमा के छ भन्दाखेरि चाहिँ नि, बी नम्बरको क्वेसन चाहिँ A4 into A minus 4 छ एउटा, यसलाई यता गरौँ ल, अर्को सी नम्बर यहाँ गरिदिउँ है। सी नम्बर चाहिँ के छ त, -5, ओके, -5 3 into -2 3। ल हेर्नुहोस् है, यो गर्ने तरिका म सिकाइदिन्छु। ल हेर्नुहोस्, A4 छ नि, A4 भएपछि एउटा लज अफ इन्डिसेसको कुरा तपाईँले के बुझ्नुपर्छ भने म यहाँ देखाइदिन्छु है। यदि x minus 4 छ भने यो भनेको के हो थाहा छ भाइ बहिनी? यो भनेको 1 अपन x4मा जान्छ। यो लज अफ इन्डिसेसको पावर, यो लज अफ इन्डिसेसको रुल हो एउटा। मानौँ यदि x minus 2 छ भने यसलाई के गर्नु पर्यो, 1 अपन एक्सको पावर तल गएर यसरी पोजिटिभमा 2 भएर बस्छ। This is the idea. So यही आइडिया हामी एप्लाई गर्छौँ है त। सो ए माइनस 4 भनेपछि के हो, 1 अपन A4। अब A4 A4 same छ कि छैन? सो A4 A4 cut हुन्छ। सो माथि माथि 1 1 जा 1 मात्र हो। This is the answer. किनभने यो 1 1ले काट्यो हो नि त। सो 1 1 जा 1, अनि न्युमिरेटर माथि माथि 1 हुन्छ, तल पनि केही नभयो भने 1 हुन्छ। सो 1 1 जा 1 भएर 1 मात्र हुन्छ है त। एकदम सिम्पल कुरो हो, तपाईँलाई थाहा छ यो। अब यहाँ बुझ्ने कुरा यहाँ छ। सो यो एउटा गरिदिइहालौँ है, यो कुरा बुझ्नुभयो कसरी आएको भनेर। अब एउटा कुरा गरिदिन्छु। सो कहिलेकाहीँ लाइक -5को पावर 2 गरौँ एउटा है, देख्नुभएको छ होला। अर्को -5को पावर 3। विशाल सरले के गर्न लाउनु भएको छ त नि भन्ने कुरा होला नि। सो यहाँ माथि पावरमा हेर्नु भने यो के छ, इभन नम्बर। इभन नम्बर भयो भने जहिले पोजिटिभमा हुन्छ है। सो 5 5 जा हुन्छ है। इभन नम्बर भयो भने डाइरेक्ट के हुन्छ हेर्नुहोस् त, म देखाउँछु। 5 इन्टु 5 गरेर तपाईँको यो डाइरेक्ट 25। इभन नम्बर भयो भने, इभन नम्बर भयो भने के हुन्छ, यो 25 हुन्छ। तर अड भएपछि यो त 3 त अड हो, अड भएपछि पहिल्यै माइनस लेख्नुपर्छ है। यो 3 अलिक राम्रोसँग लेखिदिन्छु म। सो यो अड न पावर हो, अड भएपछि पहिला माइनस लेख्नु पऱ्यो अनि 3 चोटि 5 हान्नु पऱ्यो। यदि हामीले 3 चोटि 5 हान्यो भने के हुन्छ, 5 5 जा 25, 25 5 जा 125। मैले डाइरेक्ट गरिदिएँ है त, 125। यसरी जहिले अड र इभन पावर हेरेर पावर अडमा छ कि इभनमा छ अनि त्यसले चाहिँ साइन फरक पार्छ। यहाँ चाहिँ इभन भएको भएर मैले यहाँ पोजिटिभ साइन भयो, तर यहाँ अड भएर चाहिँ नेगेटिभ साइन भयो। सर त्यसो भए यहाँ 2को सट्टा 4 6 8 आयो भने के हुन्छ, यो पोजिटिभ हुन्छ है। तर यहाँ चाहिँ 3 5 7 9 आयो भने के हुन्छ त, पावर माइनस हुन्छ। हामीले ब्राकेटमा यहाँ कुन साइन छ त्यो हेरेर यदि माइनस छ भने चाहिँ माइनस हुन्छ। यसरी चाहिँ गर्ने है त। यहाँ हेर्नु त डिफ्रेन्स, यसरी डिफ्रेन्स हुन्छ। अब त्यसो हो भने अब यसको डिफ्रेन्स के भयो त, माइनस डाइरेक्ट -125 भयो। हेर्नु त यो पनि केमा छ, यो पनि अडमै छ हैन। सो यो पनि अडमा भएको भएर अब यसलाई पनि के गर्नु पर्यो, माइनस। अब माइनसलाई यसो राखौँ है त, माइनस 2 इन्टु 2, 2 इन्टु 2 इन्टु 2 भनेपछि 2 2 जा 4, 4 2 जा 8। ल हेर्नुहोस् माइनस 8 भयो। अब हेर्नुहोस् माइनस माइनस। अब तपाईँहरूलाई एउटा रुल सधैँ सिकाइरहेको छु मैले, प्लस प्लस के हुन्छ, प्लस माइनस के हुन्छ, माइनस प्लस के हुन्छ र माइनस माइनस के हुन्छ। यो रुल हो, एकदम जान्न पर्ने रुल। प्लस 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 भयो, प्लस माइनस माइनस भयो, minus plus minus, minus minus plus. ल त्यसो हो भने ल भन्नुहोस् यो माइनस माइनस यहाँ कहाँ पर्छ, माइनस माइनस होइन, यो minus plus minus, minus plus minus minus भनेपछि माइनस माइनस त यहाँ पर्दो रहेछ। सो माइनस माइनस भने के हुन्छ, प्लस हुँदो रहेछ। So direct minus minus plus कसरी भयो, plus E minus into minus is plus. So minus minus plus भयो। 125 8 जा हान्नु पऱ्यो। 125 8 जा कति हुन्छ? सो हामीलाई यो थाहा हुनु पऱ्यो है त। हामी आज यति नै गर्नेछौँ। 8 5 जा 40 हो कि नै, 40को 0 क्यारी ओभर 4 हो, 8 2 जा 16, 17 18 19 20 भनेपछि फेरि 0 अनि यहाँ 2 हुन्छ। सो 8 1 जा 8 9 10 भनेपछि कति रहेछ, 1000। बुझ्नुभयो भएन?
प्लस 1000 भनेको हामीले नर्मली के लेख्न सक्छौँ त? 1000 आन्सर। ल यति हो है त। ओके, thank you है।